नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रममा यहाँलाई स्वागत छ। व्यक्ति, विषय र विशेषका साथमा हामी कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक अभियन्ता त कहिले कलाकारलाई स्टुडियोमा निम्ता गरेर भलाकुसारी गर्ने गर्छौँ। उहाँको जिन्दगीको बारेमा केही भित्री पाटाहरू कोट्याउने कोसिस पनि गर्छौँ र नवप्रवेशीहरूलाई केही मार्गनिर्देशन गर्नका लागि प्रेरित गर्ने खालको कार्यक्रमको श्रृङ्खला बनाउने कोसिस पनि गर्छौँ। आजको श्रृङ्खलामा एकजना यस्तै यस्तै अतिथि हुनुहुन्छ। उहाँको नाम हो सङ्गीता बस्याल। सङ्गीता बस्याल उहाँ चलचित्र क्षेत्रमा आफूलाई अभिनेत्रीको रूपमा स्थापित गर्नुभयो, कलाकारको क्षेत्रमा थुप्रै गीतहरू गाउनुभयो, सङ्गीतहरू लेख्नु पनि भयो, शब्दहरू लेख्ने सिर्जना गर्ने पनि गर्नुभयो र शिक्षण पेसामा आफूलाई स्थापित गर्नुभयो। त्यस्तै सञ्चार माध्यममा पनि काम गर्नुभएको अनुभव छ। उहाँ ब्युटिसियन पनि हुनुहुन्छ। पछिल्लो समय मिस ब्युटिफुल 2018बाट पनि उहाँ सम्मानित हुनुभएको छ र उहाँ त्यो उपाधि हासिल गर्नुभएको छ। एक यस्ती बहुचर्चित व्यक्तित्वलाई आज स्टुडियोमा निम्ता गरेर भलाकुसारी गर्दैछौँ। उहाँको जिन्दगी कसरी अगाडि बढ्दैछ, यो सबै क्षेत्रलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने विषयमा कुरा गर्छौँ। स्वागत छ सङ्गीताज्यू।
नमस्ते, धन्यवाद।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
दिनहरू कामकै सिलसिलामा बित्ने गर्छन्। म एक गृहिणी पनि हुँ, ब्युटिसियन हुँ, सामाजिक क्रियाकलापमा पनि म संलग्न छु। त्यसकारणले यी सबै कामहरूलाई एउटा रुटिन बनाएर टाइमअनुसार म्यानेज गरेर गर्ने गरेको छु।
तपाईँले आफूलाई सुरुवातमा सङ्गीत लाइनबाट व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनु भएको थियो होइन?
हजुर हजुर।
यो सङ्गीत लाइनतिर चाहिँ तपाईँ कति सालमा गीत रेकर्ड गर्न पुग्नुभयो?
सायद 2063 सालमा।
त्योभन्दा पहिला चाहिँ सङ्गीतको कुनै फर्दर ट्रेनिङहरू लिनुभयो, सिक्नुभयो?
सिकेँ। सिकेँ, एक वर्ष सिकेँ मैले।
कति समय जति सिक्नुभयो? एक वर्ष। कहाँ?
नेपाल सङ्गीत विद्यालय गौशाला काठमाडौँमा।
गौशालामा सिक्नुभयो।
हजुर, प्रभुराज ढकालज्यूसँग।
अनि त्यसपछि एल्बम निकाल्नुभयो होइन?
हजुर, एल्बम त होइन, एउटा सिङ्गल गीत।
भन्नाले एउटा गीत चाहिँ गाउनुभयो तपाईँ 2063 सालको कुरा
हजुर, 63 साल पछाडि, 64 साल।
पछाडि 64 झन्डै होइन?
हजुर हजुर
यति बेलाको गीतको चाहिँ कुनै शब्दहरू चाहिँ याद छ नि होइन? पहिलो गीत पहिलो सन्तानको त याद हुन्छ नि।
हजुर
यो गीतलाई दर्शकहरूलाई एकचोटि म गायिका हुँ है भन्ने कुरा हुन त दर्शकहरूले सुनि पनि सक्नुभएको छ होला, अलिकति चिनाउने कोसिस गरौँ।
हजुर। हस्। हरे दैव मेरै जीवन जली धुवाँ धुवाँ भएको देखेनौ नि, भाग्यमा लेख्यो ती सारा कर्म अलिकति खुसी लेखेनौ नि, अलिकति हाँसो लेखेनौ नि। यस्ता थिए शब्दहरू। यो मैले आफैले लेखेको थिएँ र यो गीत मेरो पहिलो गीत थियो।
आफ्नो कर्मघर पाल्पालाई बनाउनु भएको थियो होइन? जन्म पनि त तपाईँ पाल्पाकै मान्छे हुनुहुन्छ। अनि तपाईँ सुरुमा त शिक्षा लाइनतिर हुनुहुन्थ्यो, टिचिङ गर्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
अनि सञ्चार क्षेत्रतिर पनि आउनुभयो, टिचिङलाई छोड्नुभयो, त्यसपछि कति समय पछाडि छोड्नुभयो?
मैले 2 वर्ष, 2-2.5 वर्ष टिचिङ गरेँ। त्यही समयमा नै मैले रेडियो आरजेको काम पनि गरेँ, सँगसँगै लगेको मैले।
सञ्चार क्षेत्रको जिन्दगी कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, रमाइलो छ, रमाइलो मान्नु पनि पर्छ।
रमाइलो?
मेरो रुचिको विषय हो होइन, मलाई असाध्यै रमाइलो लाग्छ, अझै पनि मनपर्छ यदि मौका पाएँ भने। विविध कारणवश छोड्नु पर्यो, ठाउँ नै छोडेर हिँड्नु परेको कारणले गर्दाखेरि।
स्थान नै परिवर्तन गर्नुभयो, रेडियो छोड्नु, रेडियोमा काम गर्नुहुन्थ्यो होइन तपाईँ?
हजुर हजुर हजुर
त्यसपछि तपाईँ काठमाडौँको यात्रा गर्नुभयो, यात्रा पछाडि तपाईँ सङ्गीत लाइनतिर आउनुभयो होइन?
हजुर हजुर
सङ्गीतमा विभिन्न गीतहरू गाउनुभयो, चलचित्रका गीतहरू, आधुनिक गीतहरू, प्लस लोकगीत अन्तर्गतको तिजका गीतहरू पनि गाउनुभयो होइन?
हजुर। तिजका गीत। हजुर हजुर
तपाईँका गीतहरू पछिल्लो समय तिजका गीतहरू बढी चर्चामा आए नि होइन?
हजुर।
तिजको पनि अब क्रम चल्दैछ क्यारे होइन?
चल्दैछ,
यस वर्ष गर्नुभयो तिजको?
गरेँ।
यस वर्ष पनि गर्नुभयो, बजारमा आइसक्यो,
हजुर। सोमबार युट्युबबाट रिलिज हुन्छ।
आउँदैछ, यसलाई खुलासा गर्नुपर्ने भयो।
हस्, धन्यवाद। यसपालिको गीत मैले 3 वर्ष लगातार सिङ्गल गीत निकालेँ तिजको, र यसपालि डुएट गीत छ, दुईजनाले सँगै गाएको। एकजना हाम्रो स्याङ्जाको सर हुनुहुन्छ, उहाँ शब्द लेखन गर्नुहुन्छ उहाँले, लय पनि उहाँकै हो र स्वर उहाँ प्लस मेरो ज्योति नेउपानेजी हुनुहुन्छ। उहाँको र मेरो न डुएट स्वरमा यसपालि गरिएको छ तिजको गीत।
दुवै स्वरमा
हामीले यसलाई एक हप्ता अगाडि भिडियो पनि गरिसक्यौँ। सोमबारको दिन पारेर हामीले युट्युबबाट रिलिज गर्ने कुरा भइरहेछ।
कोसिस गरिरहनु भएको छ।
हजुर,
यो गीतलाई अलिकति दर्शकलाई सुनाउन मिल्छ?
मिल्छ। यो गीतको बोल बोल्छौ झर्की झर्की भनेर राखेका छौँ। हल्का ठट्यौली पाराको छ। घरायसी हरेक घर घरमा हुने कुराहरूलाई समावेश गरिएको छ यो गीतमा। लोग्ने स्वास्नीका कुराहरू, मनमुटावका कुराहरू, दुःख सुखका कुराहरू, गुनासाहरू राखिएको छ यो गीतमा। अलिकति गाएर सुनाउँछु म।
हस्,
घरकी बुढी जहिले नि ठुसुक्क, जहिले नि ठुसुक्क, बाहिरकीले हाँसिदिन्छन् मुसुक्क, किन हो र जहिले नि बोल्छौ झर्की झर्की, हे घरकी बुढीलाई अलि माया गर्ने भागर बुढा, नत्र भने म ल्याइदिन्छु है अर्की। यस्तो खालको गीतहरू छ।
यो म अर्की ल्याइदिन्छु भनेको चाहिँ श्रीमानले हो।
श्रीमानले यो मिक्स मार्क्स भयो जस्तो छ
श्रीमानले चाहिँ यो त एकदमै रियल जस्तै जस्तै भयो होइन?
एकदमै।
प्राय अहिले त छ नि होइन, घरकी हुँदा हुँदै पनि बाहिरकी, फेरि बाहिरकीले बढी माया गर्ने, घरकीले माया नगर्ने, के हो यो खास?
छ।
किन हुन्छ यस्तो?
होइन, माया नगर्ने त होइन होला। अब समय परिस्थिति एउटा पश्चिमेली संस्कृति भित्रिएको छ नि त देशमा होइन, एउटा देखासिकीको जमाना भएर यस्तो पर्न गएको हो। माया त हुन्छ होला, हुन्छ, किन नहुनु, तर देखाउँदैनन्। अब त्यही श्रीमती त्यही नै श्रीमान पनि पहिला भेट हुँदा सुरु सुरुमा त माया प्रेम प्रगाढ देखिन्छ होइन, देखाउँछन् एकले अर्कालाई।
देखिन्छ, देखाउँछन्,
अब बिस्तारै अब घरको माहौल, अनेक परिस्थिति होइन, समय, समस्या पर्दा पर्दा त्यो देखिँदैन,
झै झमेलामा पर्दा पर्दा त्यो प्रकारको उल्लास चाहिँ सधैँभरि देखाउन सकिँदैन।
रहँदैन, सकिँदैन,
त्यही नदेख्दा उनीहरूलाई चाहिँ फिल हुन्छ, त्यही माग हुन्छ, त्यो पाउँदैनन्, त्यसकारण फेरि कता त्यस्तो पाइन्छ त्यतै लाग्छन् होला होइन?
त्यो खालको एउटा फिल हुन्छ। त्यही हो, त्यही माग हुन्छ। सायद त्यही होला।
यो अलिकति रियल बेसमा चाहिँ को शब्दलाई सिर्जना गरिएको छ होइन?
हजुर हजुर हजुर,
सम्भवतः यो गीत चाहिँ अझ बढी चल्छ होला भन्ने मलाई लाग्छ।
धन्यवाद।
तपाईँहरूले मिहिनेत पनि गरेर गर्नुभएको छ। तपाईँ त कति धेरै विधामा हात हाल्नुभएको छ, सञ्चार क्षेत्रमा लाग्नुभएको, टिचिङ फिल्डमा, फेरि यतापट्टि गायन क्षेत्रमा पनि उस्तै अब्बल रूपमा नै अगाडि बढ्दै जानुभएको, त्यस्तै गरेर फेरि मुभी पनि खेल्नुभयो, तपाईँ अभिनेत्री भएर पनि अगाडि बढ्नुभयो। सुरुको पहिलो फिल्म के थियो?
पहिलो फिल्म मेरो साथी।
मेरो साथी।
हजुर।
यो फिल्म कति सालतिर रिलिज भयो? यो गीत, यो फिल्म चाहिँ
यो 60 सालतिर, 60-61को कुरा।
2060 सालतिरको कुरा।
हजुर।
यो मुभी लाइनमा कसरी आउनुभयो तपाईँ?
यो हाम्रो बुटवल घर छेउकै एकजना अङ्कलको चलचित्र हो, उहाँले निर्माण गर्नुभएको। म त्यतिखेर टिचिङ गर्थेँ अनि उहाँले मलाई अफर गर्नुभयो, फिल्म खेल्ने हो, अब हल्का फुल्का अब बडी स्ट्रक्चरहरू होइन, अब तिमीलाई इन्ट्रेस्ट पनि अनि त्यो खालको भएको कारणले खेल्ने भए अडिसन छ आऊ भन्नुभयो। म अडिसनमा गएँ, म अडिसनमा पास पनि भएँ। त्यस पछाडि उहाँले लिनुभयो मलाई।
अहिले पनि सुन्दर हुनुहुन्छ। हुन त्यति बेला त अझै 10-15 वर्ष अगाडिको कुरा, निकै नै सुन्दर हुनुहुन्थ्यो होला, त्यस कारणले पनि उहाँले अफर गरिहाल्नुभयो।
हजुर, सायद।
त्यो अफरलाई फेरि ट्याप्प टिपिहाल्नुभयो अनि गर्नुभयो।
हजुर।
अनि अहिले हेर्नुहुन्छ होला नि त्यो मुभी, हिजो आज हेर्नु भएको छ त्यो मुभीलाई फेरि? त्यति बेलाको मुभीलाई हेर्नुहुन्छ बेला बेलामा, कस्तो लाग्छ?
हेर्छु
त्यति बेला त्यो मुभीमा मैले न्याय गरेँ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै।
लाग्छ?
त्यो चलचित्र पनि एउटा महिला प्रधान चलचित्र खालको बनाइएको थियो होइन। त्यसमा अब लिड भूमिका मेरै भएको कारणले गर्दाखेरि जस्तो चाहेको, जस्तो मन पराउने एउटा स्वभाव हुन्छ नि महिलाको, यो खालको स्वभाव चाहिँ मलाई मनपर्छ भन्ने खालको पाएको भएर मलाई न्याय गरे जस्तो लाग्छ।
गर्नुभयो। त्यति बेला हिरो को हुनुहुन्थ्यो त्यो मुभीमा?
हाम्रो शीतल केसी।
शीतल केसीसँग गर्नुभएको थियो होइन?
हजुर, शीतल केसी प्लस प्रकाश
उहाँले त पहिलादेखि नै मुभीका कामहरू गरिरहनु भएको थियो होला, तपाईँ मात्रै नयाँ हुनुहुन्थ्यो होला त्यो बेलामा होइन?
हजुर हजुर हजुर।
पुरानो मान्छेसँग नयाँ मान्छेले काम गर्दा कस्तो हुँदो रहेछ अनुभव चाहिँ?
खासै गाह्रो भएन, उहाँहरूले मलाई सिकाउनु पनि भयो, त्यो बेलामा गाइड गर्नुभयो, सहयोग गर्नुभयो।
गाइड गर्नुभयो, सहयोग गर्नुभयो होइन? सहयोग भएका कारण तपाईँलाई अप्ठ्यारो हुन परेन।
भएन भएन। हजुर।
त्यसपछि पनि फेरि मुभी लाइनतिरै अगाडि बढ्नुभयो?
बिस्तारै त्यो अटोमेटिकली आफै हुने भयो, तान्यो।
मुभीले मुभी तान्यो होइन?
हजुर।
कुन चाहिँ मुभी तान्यो फेरि त्यसपछि चाहिँ?
त्यस पछाडि लगत्तै हामी त्यही युनिट, त्यही चलचित्रको युनिट, अर्को होइन, हामीलाई भोजपुरी मुभी थियो त्यो।
ले फेरि अर्को? हजुर
भोजपुरी मुभीको लागि हामी पटना गयौँ अनि पटनामा सुटिङ भयो।
हजुर, भोजपुरी भाषा पनि बुझ्नुहुन्थ्यो तपाईँ?
अलिअलि बुझ्थेँ, बोल्न चाहिँ डायलग बोल्न अलिकति गाह्रो भयो, तर बुझ्न चाहिँ बुझ्छु।
बुझ्नुहुन्थ्यो।
हजुर।
अनि त्यो पटनामै रेकर्ड त्यो सुटिङ गर्नुभयो, त्यहीँ नै सकाउनु भयो।
सुटिङ भयो, हजुर, त्यही सकियो।
त्यसपछि त्यो मुभी चाहिँ कतिको चल्यो?
त्यो मुभी बिचमा गएर अड्केको थियो सिजन। हामी पुस महिनामा, पुस माघमा गएको थियौँ, घाम नलाग्ने, यो धुदी लाग्ने टाइम भएको भएर पछि सुटिङ गर्ने भनेर आइयो, अलिकति बाँकी थियो। अनि त्यस पछाडि खासै मैले चाहिँ हेरेको छैन त्यो चलचित्र पाएन।
त्यो हेर्नै पाउनु भएन होइन? त्यस पछाडि पनि मुभी गर्नुभयो फेरि?
त्यस पछाडि पनि भोजपुरी नै गरियो, सासु ससुरा भन्ने वीरगन्जमा।
यो त हेर्न पाउनुभयो होला।
हेरेँ, अझै पनि हेर्छु, युट्युबमा छ।
ओहो, यो मुभीमा कतिको न्याय गर्नुभएको छ तपाईँ?
हजुर। सानो एउटा सहनायिकाको रूपमा छ, सानो रोल छ, राम्रो छ, यसमा पनि पोजिटिभ छ।
राम्रो छ। दर्शकहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको थियो?
राम्रो छ, गर तिमीले गर्न सक्दो रहेछौ भन्ने खालको कुराहरू भए। त्यस पछाडि एउटा दुइटा गरियो।
तपाईँ पछि कुन चाहिँ मुभीमा राजेश हमालसँग पनि
हात लाग्यो सुन्ने।
हात लाग्यो शून्यमा पनि गर्नुभएको थियो होइन?
हजुर।
त्यसमा चाहिँ कतिको सफलता पाउनुभयो?
त्यो पनि राम्रो भयो, सोचे जस्तै भयो।
राम्रै भयो, सोचे जस्तो भयो होइन? देश विदेशका कार्यक्रमहरूमा पनि जाने मौका पाउनुभयो होला?
दुईवटा देशमा गइयो,
जानुभयो होइन? कुन कुन देश जानुभयो?
दुबई अनि कतार।
दुबई कतारको कन्सर्ट कार्यक्रमहरूमा त्यहाँ भाग लिनुभयो।
हजुर। हजुर। हजुर।
कस्तो महसुस हुँदो रहेछ देश विदेशका कार्यक्रमहरूमा त्यसरी आफू भाग लिन पाउँदा चाहिँ?
अति नै गर्व लागेको कुरा हो त्यो, अझै पनि म बिर्सिन्न होइन। जति नेपालभित्र कार्यक्रमहरू हुँदा एक किसिमको सम्मान गरिन्छ नि, त्यसमा पनि महिलालाई विदेशमा अझ धेरै माया मोह छ कि नेपालीप्रति, किनभने देशबाट, आफ्नो घर परिवारबाट, देशबाट बाहिर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले यति सम्मान गर्नुहुन्छ, यति माया गर्नुहुन्छ गीत सङ्गीतलाई, त्यो कुरा त्यहाँ गएपछि बुझिन्छ, त्यहाँ गएपछि देखिन्छ। एउटा भित्रैदेखि एउटा मनैदेखि गरेको माया छुट्टिन्छ नि, त्यो पाएँ मैले त्यहाँ।
तपाईँ आफूलाई हुन त विभिन्न विधामा भएर पनि तपाईँका विधाहरूमा आफ्नै परिचयहरू छन्, तर बढी तपाईँलाई के भनेर चिनाउन पाउँदा चाहिँ खुसी लाग्छ, आत्मैदेखि मजा लाग्ने चाहिँ के हो?
आत्मैदेखि मजा लाग्ने मलाई गायिका भन्दाखेरि चाहिँ मनपर्छ।
गायिका भनेर भनिदिँदाखेरि चाहिँ दर्शकहरूले त्यसमा रमाइलो लाग्छ होइन?
हजुर हजुर, रमाइलो लाग्छ। हजुर।
सङ्गीत एरेन्ज गर्ने पनि गर्नुहुन्छ, शब्दहरू लेख्नेहरू
एरेन्ज भन्नाले लेख्छु, सङ्गीत पनि गर्छु।
गर्नुहुन्छ।
हजुर।
सबैभन्दा बढी तपाईँले आफ्नो जीवनमा गाउनुभएका गीतहरूमध्ये बढी चर्चामा आएको यो गीतले सङ्गीता भनेर चिनायो है भन्ने गीत चाहिँ कुन हो जस्तो लाग्छ?
त्यति धेरै गीतहरू अझै पनि आइसकेका छैनन् बजारमा होइन। अलिकति तीव्र गतिमा अहिले बल्ल लाग्दैछु म, बिचमा केही
विभिन्न आफ्नो पारिवारिक कारण यताउताको कारणले गर्दाखेरि पनि त्यसलाई निरन्तरता दिन पाउनु भएन, आफू गृहिणी भएको कारणले पनि धेरै कुरा मिलाउनु पर्यो।
कारणहरू रहे, पाइएन। हजुर हजुर।
अनि
अनि तिजको गीतहरूबाट, यो सिजनल गीत भएको कारणले तिजको गीतले चाहिँ धेरै चिनायो मलाई।
तिजको गीतहरूले अलिक चर्चामा ल्याउनलाई मद्दत पुगिराखेको छ।
हजुर हजुर
बिचमा तपाईँ एउटा ब्युटी कन्टेस्टमा पनि भाग लिनुभएको थियो होइन?
हजुर हजुर।
कसरी फेरि यतातिर एउटा मोडलिङ लाइनमा अगाडि बढ्दै गरेको मान्छे, फेरि प्लस चाहिँ मुभी लाइन पनि ह्यान्डल गरिसकेको मान्छे, त्यो प्रतियोगितामा भाग लिनुभयो, कसरी लिनुभयो, के सोचले लिनुभयो त्यतापट्टि चाहिँ फेरि?
मलाई सामाजिक कार्यमा पनि रुचि होइन। अब एउटा समाजमा छुट्टै एउटा आफ्नो आइडेन्टिफाई होइन बनाउन चाहन्थेँ म, आइडेन्टिटी बनाउन चाहन्थेँ। त्यो कारणले गर्दाखेरि यस्ता खालका कार्यक्रमहरूको खोजीमा म थिएँ। अफर आयो संयोगवश, म ब्युटिसियन भएको कारणले एउटा ब्युटी कन्टेस्ट नामैले पनि मलाई अलिकति लोभ्यायो होइन।
लोभ्यायो,
अब मिसेस ब्युटिफुल, मिस ब्युटिफुल भनेर
टाइटल थियो,
टाइटल थियो। अनि म गएँ, त्यसमा भाग लिएँ र खुसीको कुरा म त्यसमा विनर पनि भएँ।
भाग लिनुभयो। मिसेस ब्युटिफुल 2018 को रिसेन्टली नै हो होइन?
हजुर। 18। हजुर। रिसेन्टली हो। हजुर।
यस्तो प्रकारको ताज पहिरिँदा आफूले आफूलाई कस्तो महसुस हुँदो रहेछ?
एउटा आफूले आफूलाई बल्ल एउटा चिन्ने र चिनाउने मौका विशेष रूपमा होइन। म फलाना भन्ने चाहिँ अब हो, नाम आफ्नो ठाउँमा छ होइन, तर
हुन त तपाईँ मुभी पनि गरिरहनु भएको मान्छे, प्लस चाहिँ गीतहरू पनि गाइरहनु भएको, टिचिङ फिल्ड अथवा संचार विधामा हिँडिरहनु भएको, तर त्यो सबै सामूहिक कामहरू भएका, यो चाहिँ व्यक्तिगत रूपमा पनि ट्यालेन्ट रहेछ है आत्मैदेखि ट्यालेन्ट रहेछ यो मान्छे, भित्रैदेखि ट्यालेन्ट रहेछ भन्ने कुरा चाहिँ दर्शाउँछ यो चिजले भन्ने हिसाबमा बढी खुसी लागेको हो।
हजुर हजुर, ट्यालेन्ट हो, आत्मैदेखि। हजुर। हो, एकदमै एकदमै खुसी लागेको मलाई।
यसले देश विदेशमा पनि आफूलाई छुट्टै प्रकारको स्थान बनाइदियो होइन?
हजुर।
पार्लरलाई त निरन्तरता दिँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ होइन?
दिँदैछु। एउटा गरी खाने पेसा छ, त्यो चाहिन्छ, छ हजुर।
पनि साइडमा पनि चाहिन्छ र छ पनि, र त्यो रमाइलो लाग्ने पेसा पनि हो लाग्छ होइन?
र लाग्छ। अरू नारीहरूलाई सुन्दरी बनाउन मनपर्छ।
आफूलाई मिडिया फिल्डतिर, सङ्गीत लाइनतिर, मुभी लाइनतिर पनि रमाइलो मान्ने मान्छे हुनुहुन्छ तपाईँ होइन?
हजुर, एकदमै। हजुर।
सङ्घर्षका दिनहरू पनि भयो होला जिन्दगीमा, हुन त रमाइलो रमाइलोमा बितेका मान्छेहरूका फेरि आँसु आँसु पनि हुन्छन्। फेरि
यस्तो छ, जो मैले आफूले अनुभव गरेको, जो अलिकति सामान्य मान्छेभन्दा अलग हुन्छ नि, मतलब दुःखमा घेरिएको एउटा परिस्थितिले अलग्गै एउटा ठाउँमा पुर्याएको मान्छेले नै सुख खोज्ने हो, आफूलाई भुलाउने कोसिस गर्ने हो, रङ्ग रमाइलो कता छ त्यतातिर ध्यान दिने हो होइन। सायद मेरा पनि थिए होला त्यस्ता दुःखका दिनहरू र छन् पनि। सङ्घर्ष भनेको त मान्छेको जीवनको एउटा पाटो हो होइन, हरेकका जीवनमा सङ्घर्षहरू आउँछन् जान्छन्। कसैको जीवनमा फरक यति हो, कसैको जीवनमा चाहिँ धेरै लामो समयसम्म रहिरहन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर मलाई त्योसँग कुनै गुनासो छैन, किनभने जति दुःख मेरो लाइफमा मैले गरेँ
ती सङ्घर्षले गर्दा यो स्थानसम्म आएको सङ्घर्षकै कारणले हो, भर्याङ त सङ्घर्ष नै हो भन्ने होइन?
योसम्म आएँ कारणले हो। हो, एकदमै एकदमै।
आफूले जीवनमा मान्छेहरूले काम गर्ने क्रममा सामाजिक लाइनमा लाग्छन्, कोही कोही राजनीतिक लाइनमा, कोही कलाकारिता लाइनमा आफ्नो एउटा छुट्टै प्रिन्सिपलको रूपमा अगाडि बढिरहेका हुन्छन्। म यस्तो गर्नका लागि अथवा यो कारणले गर्दा लाग्छु भनिरहेका हुन्छन्।
हो।
तपाईँले आफूले आफैलाई प्रिन्सिपल के मान्दै आउनुभयो, के चिजलाई गुरु मान्दै आउनुभयो तपाईँ? खास के कुराले प्रेरित गरिराख्यो जीवनमा चाहिँ, समाजमा कसरी अगाडि बढ्ने भन्ने विषयलाई?
अब एउटा छुट्टै खालको एउटा पहिचान बनाउँछु, आफ्नो परिचय बनाउँछु होइन, भन्ने खालको सोच राखेर नै म गीत सङ्गीतको क्षेत्रमा आएँ, अघि बढ्दैछु पनि। मलाई सायद गीत सङ्गीतले नै अलिकति तान्यो।
तपाईँले गरिरहेका कामहरू जति पनि थिए नि, जुन टिचिङ फिल्डको बाहेक सञ्चार फिल्ड, त्यसपछि हुन त ब्युटिसियनमा अलि राम्रो हुन्छ होला, मुभी लाइनहरू पनि अब नर्मल कलाकारहरूलाई अब अथवा भर्खर आउँदै गरेको कलाकारलाई, सङ्गीत लाइनमा आएको भर्खरको कलाकारलाई, यी जति पनि तपाईँले रोज्नुभएका पेसाहरूले त्यति धेरै इकोनोमिकल्ली रूपमा चाहिँ सपोर्ट गर्ने खालका थिए नि, कुनै पनि होइनन्, बरु उल्टो खर्च हुनेवाला हुन् होइन?
हजुर। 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 होइनन्, होइनन्, हो।
यस्तो हुँदाहुँदै पनि आफ्नो जीवनलाई कसरी सङ्घर्षपूर्ण तरिकाले अगाडि बढाउनु भयो यो काठमाडौँमा महँगी ठाउँ?
हजुर। सपोर्ट घर र परिवारको छ, बुवा आमाको, भाइको सपोर्ट छ, त्यो एक ठाउँमा छ भने अब आफूले केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले नै मैले कस्मेटिक एन्ड ब्युटी पार्लर भनेर राखेको छु मैतीदेवीमा। जे होस् राम्रै छ, अहिलेसम्म राम्रै चलिरहेछ।
गीतहरू त गरिरहनु भएकै छ होइन? तपाईँले गीत शब्द सिर्जना पनि गर्नुहुन्छ होइन?
गर्छु हजुर।
शब्द सिर्जना चाहिँ कस्ता प्रकारका शब्दहरू गर्दा चाहिँ मजा आउने अथवा कसरी शब्द लेख्ने गर्नुहुन्छ तपाईँ?
मैले फुर्सद भयो कि म लेखिहाल्छु।
लेख्ने गर्नुहुन्छ?
म एउटा मेरो एउटा त्यो एक्स्ट्रा खुबी पनि हो भन्छु म होइन। कसैले मलाई विदेशमा बस्ने, विशेष गरेर विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू साथीहरूले गीत लेखिदिनुहोस् न भन्नुहुन्छ। म उहाँहरूको कथा, उहाँहरूलाई कस्ता खालका गीतहरू मनपर्छन् भनेर सोध्छु।
उहाँको आफ्नो जिन्दगीको कथाहरू सुनाउनुहुन्छ?
जिन्दगी कथाहरू सुनाउनुहुन्छ र मैले त्यसलाई जस्ताको तस्तै म चाहिँ त्यो लेखेर सुनाउँछु। उहाँहरू म खुसी हुनुहुन्छ त्यो शब्दहरू लेखेर। गीतहरू लेखेर राख्ने गरेको छु र गाउने अफरहरू पनि नआएका होइनन्, आउँछन्। कति गीतहरू गाइयो पनि होइन, पारिश्रमिक लिएँ पनि, तर उहाँहरूले बजारमा ल्याउन सक्नु भएको छैन। त्यो उहाँहरूको अब प्रब्लम होला होइन, समस्या होला। आउलान्, आशा गर्छु छिटै आउलान् बजारमा, त्यस्तो छ।
यता मुभी लाइनतिर किन स्थगित भइरहेको कामहरू चाहिँ?
मुभी लाइनमा पनि अफर नआएको होइन, अफरहरू आइरहेछन्, अझै पनि आउँछन्। कतिजनाको कथा सुन्छु होइन, मन पर्दैन। म अलिकति छुट्टै एउटा हुन्छ नि नारी प्रधान चलचित्रहरू खालको अलिकति बोल्ड खालको क्यारेक्टर भइदियो भनेदेखि बरु सानो रोल होस् म गर्छु भन्ने खालको सोचाइ हुन्छ।
ओहो
कथा नै मन पर्दैन कि, कथा मन पर्दैन।
ओहो,
र अर्को कुरा कतिजनाले हुन्छ नि त्यो क्षेत्रमा अलिकति नेगेटिभ प्रस्तावहरू राख्नुहुन्छ र मलाई त्यो मन पर्दैन, म गर्नु सक्दिनँ, अस्वीकार गरिदिन्छु म।
यस्तो भयो भने यस्तो हुन्छ टाइपले प्रस्ताव गर्नुहुन्छ, ती प्रस्ताव सिधै रिजेक्ट हुन्छन्।
गर्नुहुन्छ, सिधै रिजेक्ट हुन्छन्, म गर्दिनँ, त्यस कारणले पनि म अलिकति चलचित्र क्षेत्रमा
यस्ता प्रस्तावहरू लगभग कति जति प्रस्तावहरू रिजेक्ट भयो आजसम्म आइपुग्दाखेरि चाहिँ
सायद धेरै भयो, किनभने म अहिले होइन नि त चलचित्र क्षेत्रमा आएको त धेरै वर्ष भइसक्यो भने 2-3 वर्ष अगाडिसम्म, 2 वर्ष अगाडिको हो विस्फोट चलचित्रसम्म मैले काम गरेँ भनेपछि मैले सायद धेरै चलचित्रहरू छानेँ होला। हुनसक्छ म एउटा सामान्य नर्मल एउटा क्यारेक्टर गर्ने मान्छे होइन, तर सोच ठुलो छ, एउटा राम्रा खालका समाजमा एउटा राम्रो सन्देश दिने खालका चलचित्रहरू, एउटा बोल्ड नारीलाई चाहिँ अलिकति माथि ल्याउने खालका सोच भएका कथावस्तुहरू भएका चलचित्रहरू भइदिए भनेदेखि मैले गर्थेँ भन्ने खालको, त्यो खालको भयो भने अझै पनि गर्छु।
गर्ने गर्नुहुन्छ? समाजमा तपाईँ आफ्नो जीवनमा अगाडि बढ्ने क्रममा इज्जतलाई बढी केयर गर्नुभयो कि पैसालाई बढी केयर गर्नुभयो तपाईँ?
अफकोर्स इज्जत, इज्जत पैसाको लागि म कहिले पनि बिकिनँ र बिक्दिनँ पनि, किनभने गरी खानको लागि एउटा आफ्नो पेसा छँदैछ, मलाई पुगिरहेछ दुःख सुख, म त्यसैमा सन्तुष्ट छु।
इज्जतकै बढी
पैसाको पछाडि परेको हुन्थेँ यदि भने सायद धेरै चलचित्रहरू आउँथे होलान्, धेरै गीत सङ्गीतमा गुन्जिन्थेँ होला म, स्वर आफ्नो ठाउँमा छँदैछ होइन। यस्ता खालका हाम्रो समाजमा धेरै खालका तरिकाले अगाडि बढ्ने बाटाहरू पनि छन् नि, तर मैले रोजेँ कि इज्जत आफ्नो ठाउँमा बसेर आफ्नो इज्जतमा बिस्तारै हिँड्छु, एक दिन पक्कै पनि गन्तव्यमा पुग्छु होला भन्ने आशा छ।
छन्। निरन्तरता दिन्छु, बिस्तारै हिँड्छु, तर सम्बन्धित ठाउँमा पुग्छु म आत्तिन्न होइन भन्ने प्रिन्सिपलमा बाँचिरहनु भएको छ होइन?
हिँड्छु, पुग्छु, म एक दिन पुग्छु, आत्तिन्न। हजुर, त्यही हो। हजुर, एकदमै।
एकैचोटि ह्वात्तै आउनुपर्छ भन्ने मलाई लाग्दैन भन्ने नै हो होइन?
छैन छैन छैन, एकदमै।
जो कलाकारहरू अहिले आउँदै हुनुहुन्छ नि, नयाँ नयाँ नवप्रवेशी कलाकारहरू, उहाँहरूका लागि त तपाईँ अग्रज हुनुभयो।
हजुर हजुर हजुर
तपाईँले दिने नयाँ कलाकारहरूका लागि ती गीत सङ्गीतमा शब्द लेख्दै अगाडि बढ्नेहरू, गाउँदै अगाडि बढ्नेहरूलाई चाहिँ दिने सुझाव के हो तपाईँको?
हजुर। हरेक ठाउँमा एउटा पढाइ भन्ने चिज हुन्छ नि, एउटा स्टडी गर्नुपर्ने हुन्छ होइन।
हजुर, हो,
जुन क्षेत्रमा लाग्दै हुनुहुन्छ त्यसको राम्रोसँग अध्ययन गर्नुहोस्, गहिरो अध्ययन गर्नुहोस्।
गहिरो अध्ययन गर्नुहोस्।
यहाँ धेरै खालका विकृतिहरू पनि छन्, त्यसलाई पनि निहाल्ने गर्नुहोस् होइन।
पोजिटिभ नेगेटिभ दुवै कुरा छन्, गहिराइमा जानुहोस्।
पोजिटिभ नेगेटिभ दुवै कुराहरू छन्, छान्नुहोस्, गहिराइमा जानुहोस्, अध्ययन गर्नुहोस्।
तपाईँलाई साँच्चीकै यो क्षेत्रमा चाहिँ टिक्छु अथवा मेरो प्रतिभाले काम गर्छ भन्ने लाग्यो भने एकदमै धेरै मिहिनेत गरेर आउनुहोस्,
एकदमै हो हो, लाग्यो भने अघि बढ्नुहोस्। मेहनत त गर्नुपर्छ, एकदमै धेरै मेहनत गर्नुपर्छ र सफलता अवश्य पाइन्छ।
अगाडि बढिन्छ, पाइन्छ।
हजुर,
तर नआत्तिने गरेर आउनुहोस् होइन?
एकदमै। यहाँ त छिटै जाउँ, छिटै हिँडौँ, छिटै पुगौँ भन्ने हुन्छ होइन, त्यसरी कहिल्यै सफल भइँदैन।
कतिपय छिट्टै नै चर्चामा आइन्छ कि भन्ने हिसाबमा आउँछन् अनि फ्रस्ट्रेसन भएर हराएका पनि छन् नि होइन?
छिटै हराउँछन्। छन् छन्,
त्यसो भएको कारणले नआत्तिन सक्ने मान्छे मात्रै आउनुहोस् है भन्ने हो।
एकदमै त्यही हो मेरो एकदमै।
अनि चलचित्र क्षेत्रमा आउने कलाकारहरूलाई के भन्नुहुन्छ फेरि नवप्रवेशीहरूलाई?
चलचित्र पनि त्यही हो। अब अहिले त छुट्टै खालको एउटा ट्रेन्ड चलेको छ जस्तो लाग्छ मलाई होइन।
प्रविधि पनि एकदमै विकास भएर आएको छ, सञ्चारको क्षेत्र पनि एकदमै फराकिलो भएर आएको छ,
प्रविधि एकदमै विकास भएर आएको छ। चलचित्र क्षेत्रमा चाहिँ अलिकति राम्रै भएको जस्तो लाग्छ है मलाई चाहिँ, किनभने धेरै अहिलेको एक्टर एक्ट्रेसहरू एकदमै प्रोफेसनल भइरहेछ।
अलिक प्रोफेसनलतिर गइरहेको छ अहिले होइन?
राम्रो नेपाली चलचित्रले धेरै राम्रो मार्केट पनि लिइरहेछ, चलचित्रहरू धेरै राम्रा पनि छन् अहिले होइन, राम्रा बनि पनि रहेछन्। र चलचित्रमा आउने भाइ बहिनीहरू जो एक्टर एक्ट्रेसहरू हुनुहुन्छ, अरू कलाकार हुनुहुन्छ नि, यसो हेर्छु पढे लेखेकै हुनुहुन्छ, राम्रै हुनुहुन्छ होइन, उहाँहरू धेरै ट्यालेन्ट पनि हुनुहुन्छ अहिलेको जो कलाकारहरू हुनुहुन्छ। त्यसले गर्दा अलिकति चलचित्र क्षेत्रमा यस्ता खालका कलाकारहरू आउने हो भनेदेखि चाहिँ भविष्य राम्रो छ, इज्जत हुन्छ।
चलचित्रको पनि इज्जत हुन्छ होइन? म पनि चलचित्र क्षेत्रमा छु, गरेका थिएँ भन्दा पनि आनन्द आउँछ होइन?
हजुर, गरेको थिएँ भन्दाखेरि गर्व लाग्छ।
पढे लेखेको मान्छे आइदिनुहोस् कृपया, र अझै धेरै मिहिनेत गरेर आइदिनुहोस् र दीर्घकालीन यही क्षेत्रमै रहने गरेर आइदिनुहोस् होइन?
हो, एकदमै एकदमै, कृपया। हो, त्यही हो मेरो सोच। हजुर, एकदमै।
चलचित्रका लागि दिने सुझाव सल्लाह पनि यही हो। तपाईँ त अझ यतापट्टि चाहिँ व्यावसायिक रूपमा चाहिँ ब्युटी पार्लर पनि सञ्चालन गर्ने मान्छे, ब्युटी पार्लर क्षेत्रमा पनि लगानी गर्दै अगाडि बढ्दै हिँड्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई दिने सुझाव सल्लाह के हो फेरि?
हजुर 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 हजुर। यस्तो हुन्छ, एउटा रुचिको विषय हो यो त होइन। तपाईँलाई यदि त्यसमा रुचि छ, इन्ट्रेस्ट छ भनेदेखि सिक्नुहोस्।
ट्रेनिङ छ त्यो क्षेत्रको बारेमा,
यसको पनि ट्रेनिङ हुन्छ, यसको पनि कोर्स हुन्छ, यसको पनि अब पढाइको जस्तै खालका कोर्सहरू छन् होइन, बेसिक, एडभान्स, स्पेसल कोर्सहरू छन्। अझै पनि के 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 नयाँ नयाँ लगानी पनि छ, लगानी पनि धेरै चाहिन्छ यसमा।
फेरि लगानीको कुरा पनि छ,
र यसमा गर्न सक्छु भन्ने हिसाबले कोर्स गरेर आउनुहुन्छ भने यसमा पनि राम्रो छ, फेरि धेरै राम्रो छ।
राम्रो छ। फेरि आइसकेपछि तत्कालै राम्रो छ भन्ने पनि हुन्छ कि केही समय पर्खिनु पर्ने पनि हुनसक्छ?
एकछिन पर्खिनुपर्छ, धैर्यता त चाहिन्छ मान्छेलाई, चाहियो, यसमा पनि चाहियो।
फेरि चाहियो, यसमा पनि चाहियो, चाहियो होइन?
हजुर
तपाईँ फेरि सुरुमा चाहिँ सञ्चार क्षेत्रमा लागेको मान्छे अझै पनि सञ्चार क्षेत्रको भूतले छोडेको छ कि छैन?
छैन, अझै पनि छ, छ।
अझै पनि छ मनमा चाहिँ म पनि सञ्चार क्षेत्रमा लागौँ कि अथवा लाग्न पाएँ हुँदो भन्ने, समयले भ्यायो भने, समयलाई म्यानेज गर्न सकेँ भने म पनि सञ्चार क्षेत्रमा सँगसँगै बढ्न पाएँ हुँदो भन्ने चाहिँ छ, अझै पनि छ होइन?
हजुर। छ, छ, छ।
टिचिङ पेसातिर चाहिँ के छ फेरि?
टिचिङलाई अलिकति सायद मैले धेरै ठाउँमा धेरै विधाहरूमा हात हालेको भएर होला, त्यहाँ रेगुलर टाइम दिनु पर्यो, 10 to 4 त दिनै पर्यो।
दिनु पर्यो, अभिभावकहरूका बच्चाहरूको टोटल्ली जिम्मा लिनु पर्यो होइन, विद्यालयसँग एग्रिमेन्ट गर्नु पर्यो होइन।
अब त्यो बिचमा मैले धेरै जिम्मा लिनु पर्यो। हजुर, पर्यो।
त्यो ढङ्गबाट चाहिँ घर, पार्लर, यतापट्टि मोडलिङ लाइन, गीत सङ्गीत सबैले गर्दाखेरि त्यसलाई अलि भ्याइन्न कि,
अलिकति अलि टाइम दिन सक्दिनँ, पक्कै पनि सक्दिनँ, सकिँदैन सकिँदैन जस्तो लाग्छ।
न्याय गर्न सकिन्न कि भन्ने छ होइन।
हजुर, एकदमै मनपर्ने क्षेत्र हो।
तर मनपर्ने क्षेत्र त त्यो पनि हो, मनपर्ने क्षेत्र हो होइन।
हजुर।
आगामी दिनमा तपाईँलाई हामी कस्तो देख्न पाउँछौँ? अब को केही समय पछाडि भनौँ न, अझै अगाडि बढ्दै हुनुहुन्छ होइन, तपाईँ समाजसेवामा एकदमै रुचि छ भनिरहनु भएको छ होइन, समाजसेवामा कस्तो ढङ्गबाट अगाडि बढ्ने कस्तो प्लानिङ गरिरहनु भएको छ?
हजुर, एकदमै रुचि छ। हजुर। सोच यस्तै छ मेरो, अब अनाथ बालबालिका र वृद्ध वृद्धालाई, हजुर, त्यतातिर ध्यान हजुर, अनाथ बालबालिकातिर, हजुर।
त्यतातिर बढी ध्यान गइरहेछ होइन, वृद्ध वृद्धाहरूतिर होइन, अनाथ बालबालिकाहरूतिर होइन। अवेरनेसका कार्यक्रमले गर्दा पनि अलि अवेरनेसका कार्यक्रमहरू कम भएका कारणले चेलीबेटी बेचबिखनहरू भइरहेको होइन, विभिन्न प्रलोभनमा परेर उनीहरू चाहिँ विभिन्न प्रकारका सङ्क्रमणमा पर्नुपर्ने बाध्यता भएको होइन, अन्याय अत्याचारमा परिरहेका चेलीबेटीहरू पनि देखिरहनु भएको छ।
भइरहेका छन्। हजुर। हजुर। हो। हजुर।
यसमा केही गरौँ भन्ने चाहिँ छ होइन।
छ, अवश्य पनि। हजुर।
तपाईँले आफूले आफ्नो व्यावसायिक रूपमा अगाडि बढ्दै जाँदाखेरि भविष्यको दिनमा यसरी पनि अगाडि बढ्छु भन्ने सोचिरहनु भएको छ होइन।
हजुर। छ, सोचिरहेको छु। हजुर।
समाजमा केही गर्नुपर्छ, फरक काम र उदाहरणीय काम गर्नुपर्छ भन्ने सोचिरहनु भएको हो।
हजुर। सोचिरहेको छु, म त्यसमा निरन्तर लागि पनि रहेको छु। त्यसको बारेमा मैले मार्केट बुझी पनि रहेको छु होइन। यस्ता ठाउँहरूमा मैले बेला बेलामा अवलोकन गर्ने पनि गरेको छु। सायद निकट भविष्यमा पक्कै पनि एक दिन एउटा उदाहरणीय काम गरेर फेरि म एउटा चर्चाको विषय बन्नेछु भन्ने मलाई चाहिँ एकदमै आशा छ।
भित्र मनबाट यस्तो लाग्छ होइन।
छ। हजुर।
सङ्गीता बस्याल भनेर यो देशमा हुन त धेरै मान्छेले नाम सुनि पनि सक्नुभएको छ, अलि बढी चासो राख्नेहरूले, सङ्गीत लाइनमा चासो राख्नेहरूले, चलचित्रमा चासो राख्नेहरूले त लगभग चिन्नु पनि भएको छ होला।
हजुर। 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 हजुर।
अस्तिको अझै तपाईँको यो मिस ब्युटिफुलको कन्टेस्टबाट पनि अझ बढी चर्चाको शिखरमा आइरहनु भएको छ।
हजुर।
विभिन्न एडभर्टाइजहरूमा पनि तपाईँलाई अफरहरू आइरहेका छन् होइन।
हजुर। हजुर।
तपाईँ बढी पैसालाई त्यति धेरै ग्राह्यता नदिने, बढी आफ्नो कामको गुणस्तरलाई ध्यान दिने पनि अघि पनि भन्नुभएको छ।
हजुर। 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 हजुर।
विभिन्न पत्र पत्रिकामा पनि यस्ता अन्तर्वार्ताहरू तपाईँका देख्न पाउँछौँ हामी।
हजुर। हजुर।
आजको कार्यक्रममा आइदिनु भयो, बडो व्यस्त समय, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
एकदमै धन्यवाद तपाईँलाई पनि।
तपाईँको आगामी दिन अत्यन्त सुखमय बितोस् र यो क्षेत्रमा तपाईँको आफ्नो नाम चर्चाको शिखरमा पुगोस् भन्न चाहन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, आज हामीसँग स्टुडियोमा सङ्गीता बस्याल हुनुहुन्थ्यो। सङ्गीता बस्याल अभिनेत्री हुनुहुन्छ, एउटा गायिका हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, टिचर पेसामा आबद्ध भएको आफ्नो अनुभव भएकी व्यक्तित्व हुनुहुन्छ, सञ्चार फिल्डमा पनि केही समय काम गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँ धेरै विधामा हात हाल्नुभएको र सबै क्षेत्रलाई न्याय गर्नका लागि कोसिस गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। निकै इमान्दारिता तरिकाले अगाडि बढ्नुपर्छ, गुणस्तरीय काम गर्नुपर्छ, समाजलाई केही दिनुपर्छ। म सर्वश्रेष्ठ मानवको रूपमा जन्मेपछि मैले केही चाहिँ यो समाजलाई दिनुपर्छ भन्ने मान्यता राख्ने सङ्गीता आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो। सङ्गीताको जीवन सुखमय बितोस् र चर्चाको शिखरमा पुग्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। नमस्ते टाइम टेलिभिजनको टकसो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। आगामी साता अर्को नयाँ अतिथिलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। तपाईँ नमस्ते टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
On Air Media presents Television News and Program Anchor Training, Television Technician Training, Radio News and Program Anchor Training, Radio Technician Training. On Air Media, join us to become a media person. Now in Sudurpashchimanchal.
For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu.